श्रीमद् भगवद् गीता ज्ञान गंगा। गीता ज्ञान गंगामा स्नान गर्ने क्रममा हामी अब द्वादशौं अध्यायमा प्रवेश गरेका छौँ। भगवानले 11औं अध्यायमा अर्जुनलाई विश्वरूप दर्शन गरेको नेपाली टीका यहाँहरूमाझ प्रस्तुत गरेँ। अब म 12औं अध्यायलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछु। अवश्य पनि आनन्द लिनुहुनेछ श्रवणबाट। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भगवद्गीता द्वादशोऽध्यायः। देखे थे जब विश्वरूप हरिको फेरि उसै बीचमा हात जोरी यी कुरा धनञ्जयजीले बिन्ती चढाए तहाँ। नित्यै योगली त्यही प्रकार हजुरको गर्ला भजन भक्त जो जो हो निर्गुण ब्रह्म भक्त यिनमा योग जान्ने कौन हो। त्यो बात अर्जुनको सुनेर हरिले भन्नुभयो फेर तहाँ मैमा एक दृढ भई लगाइकन मन नित्यै रही योगमा। श्रद्धाले परिपूर्ण भई गरिलिनन् मेरो उपासन जति योगी जनहरूमा म मान्दछु तिनै योग गर्न जान्ने अति। सर्वत्रै रहने अदृश्य अविनाश आकार रहित थिर अति सबका मूल अचल अगम प्रभुजीको जो राख्छ ध्यानमा मति। सबलाई सममानि लिन्छ जसले सबको हितैषी छ जो जसको इन्द्रिय छैन छन् सबै वशमा मैलाई भेट्ने छ त्यो। निर्गुण ब्रह्म उपासना गरु भनी चित्तै दिने हुन् जति ती सबलाई उपासना गरिलिनै पर्नेछ कष्टै अति। आफूलाई म देह हुँ भनी विचार जो राख्दछन् मनमा निर्गुणको पद प्राप्त ती गरिलिनन् साह्रै कठिनले यहाँ। मैमा कर्म सबै समर्पण गरी भर राखी मेरै अति गर्छन् जौन अनन्य योग गरी भजन राखेर मैमा मती। हे वीर चित्तमा मै लगाइरहने जो जो ती हुन् भक्तजन जन्मै मृत्यु समुद्रदेखि म छिटो तार्छु ती सब तर्दछन्। मैमा देऊ मन बुद्धि राख मैमा यही बात गरौला जसै सन्देहै रति छैन निश्चय ममै प्राप्तै हुनेछौ तसै। सक्दैनौ थिर राख्न मन यदि भने मेरा उपर यो घरी प्राप्तै गर्न मलाई मन गर सके अभ्यास योगको गरी। योग गर्नै नसके त कर्म गर सब मेरा निमित्तै महा मेरा खातिर कर्म सब गरी पनि मैलाई भेट्छौ यहाँ। मेरा खातिर कर्म गर्न नसके मेरो भरोसा धरी मैमा अर्पण कर्म फल गर सबै मनलाई कायम गरी। अभ्यासदेखि असल छ ज्ञान यदि प्रेम गर्ने मलाई भया त्यो ज्ञानदेखि असल छ ध्यान यदि ध्यान मैमाथि थिर भइरह्या। ध्यानभन्दा फलत्याग असल छ रहँदा सब कर्म मेरै गरी होला शान्ति ती कर्म फलहरू ममै अर्पण गरेका घरी। सबको द्वेष रहित दयालु हितहित सुख दुख समान मानने सबमाथि ममता रहित सहनशील सेखी सबै छाड्ने। नित्यै खुस मन बुद्धि भैतिर मैतिर दिने एकाग्र योग युक्तको मेरो भक्त छ जो जितेन्द्रिय महा मेरो पियारो छ त्यो। जसदेखि अरूलाई यस जगतमा जाँदैन केही क्लेश हुनै जसलाई हुन जान्न यस जगतमा कोहीबाट क्लेशै कुनै। डर मान्नु रिस गर्नु व्याकुल हुनु हर्षै हुनु बात यो जसलाई हुन जान्न केही पनि यहाँ मेरो पियारो छ त्यो। जो पक्षै गरिलिन्न शुद्ध छ जौन गर्दैन जो ताप यहाँ जो कर्तव्य चतुर छ प्रेम जसले गर्दैन केही चिजमा। भोग गर्ने अभिलाषले गरिलिनै सब कर्म छाड्ने छ जो मेरो भक्त छ जौन यस तरहको मेरो पियारो छ त्यो।
जो खुस हुन्न मिलेर केही विषय सुख, जो द्वेष छोड्दो भयो, पश्चाताप हुँदैन जसकन यहाँ, गर्दैन केही आश जो। कर्मैका फल सब शुभाशुभहरू छाडिदिने जौन हो, त्यसमाथि पनि भक्ति गर्दछ जौन, मेरो पियारो छ त्यो। सुख दुःख शत्रु र मित्र मान अपमान, शीतोष्ण निन्दा स्तुति तुल्यै मान्दछ जौन जो विषयको राख्दैन चाहै रति। घरको मोह न गर्छ बोल्छ न असत, केही होस् खुसै हुन्छ जो, त्यस्तो थिरमतीको छ भक्त जन जो, मेरो पियारो छ त्यो। अमृतकै सरी धर्मका जति कुरा भन्दो भया यो घरी, मेरै राखी लिएर भर अति ठुलो, त्यस्तै प्रकारले गरी। मेरो गर्छ उपासना जौन जन, श्रद्धा गरी मनमा अत्यन्तै प्रिय लाग्छ त्यस तरहको भक्तै मलाई यहाँ। ओम श्रीमद्भगवद् गीता द्वादशोऽध्याय 12औं अध्यायको नेपाली गीता नेपाली भाषा टीका यहाँहरूमा प्रस्तुत गरेँ। यो श्रवणबाट अवश्य पनि ज्ञानामृत पान गर्नुहुनेछ र आनन्दानुभूति हुनेछ भन्ने आशा लिएको छु। अब अघिल्लो 13औं पुष्पमा प्रस्तुत गर्नेछु। ओम नमो भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय।